नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचेता बुढाथोकी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। एमाले अध्यक्ष ओलीमाथि भएको ढुङ्गा मुढा प्रहारले गर्यो गम्भीर संकेत। पीडाले पिल्सिएका जनताको आक्रोशले उग्र रूप लिँदै आत्मसमीक्षामा देखिने नेताहरूको रुचि।
मिटर ब्याजीको समस्यालाई कानुनी रूप दिने अध्यादेश राष्ट्रपति पौडेल समक्ष सिफारिस गर्ने सरकारको निर्णय। विशिष्ट प्रकारको समस्या भएकाले अध्यादेश ल्याउनु परेको तर्क।
हत्या अभियोग लागेका एमाले सांसद लक्ष्मी महतो कोइरी प्रतिनिधि सभा सदस्यबाट निलम्बित। कोइरी फरार भन्दै प्रहरीले सभामुख घिमिरेलाई सोमबार लेखेको थियो पत्र।
वर्तमान सरकार कायमै रहे मुलुक टाट पल्टिने निश्चित भएको एमाले अध्यक्ष ओलीको दावी। ओह्रालो लागेको अर्थतन्त्रलाई रोक्न नसके मुलुक असफल बन्ने चेतावनी।
प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणको निम्तो कुर्दै कमजोर जगमा प्रधानमन्त्री बनेकाले भारतले कम महत्व दिएको हुन सक्ने विपक्षीको बुझाइ।
विश्व खाद्य कार्यक्रमद्वारा युद्धग्रस्त सुडानमा पुनः सेवा दिन सुरु। खाद्यान्न वितरणको काम अस्थायी रूपमा चल्ने। 1 करोड 50 लाख सुडानीलाई खाद्य सहयोग आवश्यक।
र इन्डियन प्रिमियर लिगमा पुच्छारको दिल्ली क्यापिटल्सले शीर्ष स्थानको गुजरात टाइटन्सलाई हरायो। 5 रनको रोमाञ्चक जितसँगै दिल्लीको प्लेअफ सम्भावना कायमै।
अब समाचार विस्तारमा। केही दिन यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहमाथि निशाना साधिरहनु भएको छ। सार्वजनिक मञ्चमा पूर्व राजा र उहाँको परिवारमाथि आक्रोशपूर्ण अभिव्यक्ति दिइरहनु भएको छ। पूर्वका जिल्लामा जाँदा आफूलाई कालो झण्डा देखाउने र आक्रमणको प्रयासमा उत्रनेहरू शाहकै इसारामा चलेको उहाँको ठम्बाइ छ। नेता र पार्टीको कार्यशैलीले आचित भएका जनतामा उत्पन्न आक्रोशलाई अरूको टाउकोमा थोपरेर उन्मुक्ति खोज्ने पुरानो शैलीले अब दलहरूको दुकान चल्न मुस्किल देखिन्छ। एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि गत बुधबार झापाको बुधबारे स्थित कोशी प्रदेश नामकरणको विरोधमा उत्रिएका प्रदर्शनकारीहरूले ढुङ्गामुढा प्रहार गरे। ओलीमाथि ढुङ्गा प्रहार भएपछि एमालेका सांसदहरूले संसदमा आपत्ति जनाए। त्यही क्रममा एमाले अध्यक्ष ओलीले आफूमाथि पूर्व राजा ज्ञानेन्द्र शाह र शाहको परिवारले ढुङ्गा प्रहार गरेको आरोप लगाए। त्यति मात्र होइन, ओलीले पूर्व राजा ज्ञानेन्द्रलाई छोरा बुहारी अगाडि सारेर बढ्ता फुरफुर नगर, हामीले धेरै हिसाब किताब नगरी तपाईलाई छोडेका थियौं, आवश्यक परे त्यसको फेरि हिसाब किताब गर्नेछौं भनेर चेतावनी पनि दिए। खासमा भएको के थियो भने ओलीमाथि ढुङ्गा प्रहार भए लगत्तै पूर्व युवरागी हिमानी शाह नामको ट्विटर अकाउन्टबाट जनताले केपी ओलीलाई ढुङ्गा हाने भन्दै ट्विट भएको थियो। त्यस लगत्तै पूर्व राजा ज्ञानेन्द्र शाहको संवाद सचिवालयले पूर्व युवरागी हिमानी शाहले सामाजिक सञ्जाल चलाउने नगरेको वक्तव्य निकाल्यो। घटनाक्रमले जे भने पनि एमाले अध्यक्ष केपी शर्मा ओलीमाथिको ढुङ्गामुढा प्रहारले गम्भीर संकेत गरेको छ। दलका नेता र मुलुकको नेतृत्वले जनअपेक्षा अनुसार काम नगरेका कारण नेतृत्वप्रति जनताको आक्रोश बढ्दै गएको छ। त्यसैले कहिले माओवादी अध्यक्ष पुष्पकमल दाहालमाथि काठमाडौँमै हातपातको प्रयास भएको देखिन्छ भने कहिले उपेन्द्र यादवमाथि तराई मधेसमा जाँदा जनताको आक्रोश पोखिने गरेको छ। माधव नेपाल रौतहटमा जाँदा जनताले कालो झण्डा देखाएर भाषण सुन्न मानेनन्। जनताको प्रतिकार भोग्ने ओली मात्रै एक्ला नेता होइनन्। पछिल्लो समय ठाउँ ठाउँमा नेताहरूलाई जनताले प्रतिकार गरिरहेका छन्। यो प्रतिकार स्वीकार गर्न नसकेर दलका नेताहरूले आफ्नो सहजताका लागि पूर्व राजालाई दोषारोपण गरिरहेका छन्। तर दोषारोपणले समस्याको समाधान हुँदैन। नेतृत्वमा बसेकाहरूले आक्रोशित जनताका आधारभूत आवश्यकता कमसेकम सम्बोधन गर्न सक्नुपर्छ। नेताको रवैया अति भइसकेको छ। जनतालाई आडम्बरी नेतृत्व चाहिएकै छैन। अब मै हुँ भन्ने घमण्डका साथ सत्तामा बसेर पदीय आयु लामो बनाउँछु भन्ने सोच पाल्यो भने नेतृत्वले जनताको यस्तो कारबाही सहन तयार हुनुपर्छ। ढिलो चाँडो जनताको धैर्यताको बाँध भत्किने निश्चित छ। त्यसको सुरुवाती संकेत देखिन थालेको छ।
त्यसैले केवल पूर्व राजालाई थर्काएर माहौल शान्त हुनेवाला छैन। जनताले पाइला पाइलामा राज्यलाई कर तिर्ने नेतृत्व भने त्यही करमा मोज मस्ती गर्ने हो भने अब नेतृत्वले कि त जनताको प्रतिकार स्वीकार गर्नुपर्छ कि त आफ्नो कार्यशैली सच्याउन सक्नुपर्छ, अन्यथा नेताहरूको पतन हुने निश्चित छ। राजनीतिलाई अति अराजक बनाउनु थियो, बनाइयो, तर अब इमान्दार नेता मात्र राजनीतिमा टिक्ने दिन आउँदैछ। झुटा आश्वासन बाँडेर पदमा पुगेका नेताहरू आफूलाई सामान्य रुगाखोकी लाग्दा राज्यको पैसामा उपचार गर्न विदेश धाउँछन्। जनता चाहिँ सिटामोलकै अभावमा मर्नुपर्ने अवस्था छ। नागरिकमा देश छोड्नु परेको पीडा छ। ब्याङ्कको ब्याज तिर्न नसकेर घर जग्गा लिलाम भएको पीडा छ। हिजोको सशस्त्र द्वन्द्वमा धनजनको नोक्सान सहँदै सर्वस्व गुमाएका जनताले आजसम्म न्याय पाएका छैनन्, तर नेताहरूको जीवनशैलीमा आकाश जमिनको फरक छ। प्रत्येक निर्वाचनमा जनताहरू नेताहरूबाट ढाँटिएका छन्। 3 दशकदेखि मुलुकको नेतृत्वमा बसेकाहरूले जनतामा आशाको ज्योति भर्न समेत सकेनन्। जाल झेल पैसा शक्ति षड्यन्त्रको राजनीति सहँदा सहँदै जनता बक्क दिक्क भइसकेका छन्। दलको नेतृत्वमा समेत कर्तव्य बोध र जवाफदेहिताको चरम अभाव छ। नेतृत्व कति भ्रष्ट छ भन्ने छरपष्ट भइरहेको छ। त्यसैले सर्वसाधारण जनताले सामाजिक सञ्जालमा नेतृत्वमा रहेकाहरूप्रति आक्रोश मात्रै होइन, घृणाका आवाजहरू पनि सुनाइरहेका छन् र देखाइरहेका छन्। जनताले ठूला दलका शीर्ष नेताहरूलाई बारम्बार मुलुक बनाउने अवसर दिए, तर त्यसमा नेताहरू सफल हुन सकेनन्। पाइला पाइलामा चुकेका नेताहरूप्रति जनताको आक्रोश बढ्नु अस्वाभाविक पनि होइन। राज्यको साधन स्रोतमा देखिएको ब्रह्मलुट र कुशासनको उग्र प्रयोगले वर्तमान शासन व्यवस्थाप्रति जनता सन्तुष्ट छैनन्। तसर्थ अब अरूलाई दोषी देखाएर आफ्नो स्वार्थको दुनो सोझ्याउने नेताहरूका दिन कठिन हुने देखिँदैछ। जनतामाथि भइरहेको अति राजनीतिकरण विरुद्ध जनताले उग्र रूप लिने हो भने धेरैको राजनीतिक भविष्य संकटमा धकेलिनेछ। त्यसैले पानीमाथिको ओभानो बन्नुभन्दा नेताहरूले जनताको भावना अनुसार राजनीतिक यात्रा तय गर्ने कि? माउन्टेन टेलिभिजन एचडी राजनीतिक ब्युरो।
सरकारले मिटर ब्याजसँग सम्बन्धित समस्यालाई कानुनी रूप दिन अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पठाउने निर्णय गरेको छ। मंगलबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषदको बैठकले राष्ट्रपति समक्ष मिटर ब्याज पीडितको समस्या समाधान गर्न अध्यादेश पठाउने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले मिटर ब्याजसँग सम्बन्धित समस्यालाई कानुनी रूप दिन अध्यादेश राष्ट्रपति समक्ष पठाउने निर्णय गरेको जानकारी दिनुभयो।
यो जुन मिटर ब्याजसँग सम्बन्धित जुन समस्या छ, दिनदिनैको समस्या, यो समस्यालाई छिटोभन्दा छिटो समाधान गर्नको निम्ति, कानुनी व्यवस्था गर्नको निम्ति आज मन्त्री परिषदको बैठकबाट यसलाई मिटर ब्याजसँग सम्बन्धित समस्यालाई कानुनी रूप दिनको निम्ति एउटा अध्यादेश राष्ट्रपतिकोमा सिफारिस गर्ने भन्ने निर्णय भएको छ। राष्ट्रपतिकोमा त्यो अध्यादेश आज पठाउने काम हुन्छ। आजको महत्त्वपूर्ण निर्णय यही।
मन्त्री शर्माले रेशम चौधरी लगायतका कैदीबन्दीहरू रिहाईको विषय ऐन संशोधन गरेर मात्रै हुने प्रश्न पार्नुभयो। नेपाल ऐन लगायत केही ऐन संशोधन गर्ने विषयहरूका बारेमा छलफल भएको पनि उहाँले जानकारी दिनुभयो।
हत्या अभियोग लागेका एमाले सांसद लक्ष्मी महतो कोइरी प्रतिनिधि सभा सदस्यबाट निलम्बित भएका छन्। मंगलबार सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा नियमावलीको नियम 2048 को उपनियम 3 बमोजिम सांसद कोइरीलाई प्रतिनिधि सभा सदस्यबाट निलम्बन गर्नुभएको हो। सोमबार नेपाल प्रहरीले सांसद कोइरीमाथि हत्या अभियोगमा अदालतमा मुद्दा चलेको र हाल उनी फरार अवस्थामा रहेकोले खोजी कार्य भइरहेको बारे सभामुख घिमिरेलाई पत्रचार गरी जानकारी गराएको थियो। सो पत्रपछि सभामुख घिमिरेले सांसद कोइरीलाई निलम्बन गर्नुभएको छ। गत मङ्सिरको चुनावमा महोत्तरी 1बाट निर्वाचित भएका थिए। 2072मा भएको मधेस आन्दोलनका क्रममा सशस्त्र प्रहरी बलका असही थमन विक हत्याका आरोपित कोइरीलाई उच्च अदालत जनकपुरले पूर्वपक्षको लागि थुनामा राख्न आदेश दिएको थियो, तर उनी हालसम्म फरार छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार कायमै रहे मुलुक टाट पल्टिने निश्चित भएको दावी गर्नुभएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले हालै सार्वजनिक गरेको प्रतिवेदन उल्लेख गर्दै अध्यक्ष ओलीले मुलुकको अर्थतन्त्र पूर्ण रूपमा ओह्रालो लागेको र अबको 1.5 वर्षमा रोक्न नसके मुलुक असफल राष्ट्र बन्ने खतरा रहेको जिकिर गर्नुभयो। मंगलबार नेकपा एमाले काठमाडौँ महानगर कमिटिले आयोजना गरेको एक कार्यक्रममा उहाँले पैसा नभएका कारण देशमा आयातमा कमी आएको देखिएको तर्फ पनि सचेत गराउनुभयो।
अर्थतन्त्र सङ्कटमा छ, देश सङ्कटमा छ। यही सरकार रहिरहने हो भने देश टाट पल्टिनु अनिवार्य छ। मैले सरकार छोडेपछि उहाँहरूको जस्तो तथाकथित नीति कार्यक्रम र जस्तो बजेट आयो त्यस बेला संसदमा मैले भने यसका लक्षण यस्ता देखिए है, यसले बर्बाद पार्ने छ, केही मान्छेले कमाउला। आज पनि नेपालमा एउटा निकालेको छ प्रतिवेदन, सायद यति बेर सार्वजनिक गरिसक्यो होला तथ्याङ्कन। हिजो काठमाडौँ पोस्टले अलिकति लेख्यो कि पूर्ण रूपमा अर्थतन्त्र ओह्रालो लाग्यो, असफलतातिर लाग्यो। अब यदि 18 महिना
अध्यक्ष ओलीले अर्थतन्त्र सङ्कटमा भएकै कारण सरकारले स्थानीय तहमा जाने सम्पूरक बजेट 50% कटौती गरेको आरोप लगाउनुभयो।
जनता समाजवादी पार्टीका अध्यक्ष एवं नवनिर्वाचित सांसद उपेन्द्र यादवले आफूहरू सरकारको स्थिरताको पक्षमा रहेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा सदस्यको रूपबाट सभामुखबाट शपथ ग्रहण गरेपछि संचारकर्मीसँगको कुराकानीमा अध्यक्ष यादवले आफूहरू सरकारको स्थिरताको पक्षमा रहेको प्रतिक्रिया दिनुभएको छ। सरकारले आफ्नो कार्यकाल पूरा गर्नुपर्छ भन्ने पक्षमा पार्टी रहेको उहाँको भनाइ थियो। अध्यक्ष यादवले स्थिरताले कसैको हित नगर्ने र लोकतन्त्रलाई कमजोर बनाउने भन्दै जनतामा वितृष्णा जाग्न दिनु नहुने उल्लेख गर्नुभयो। सरकार निर्माणको सम्बन्धमा राष्ट्रिय समझदारी बन्नुपर्ने उहाँको भनाइ थियो।
सरकारको स्थिरता लोकतन्त्रको चाहिँ के छ भने विकासमा अत्यन्त महत्त्वपूर्ण हुन्छ र नेपालमा त झन् आर्थिक विकास र समृद्धिका लागि सरकारको स्थिरता आवश्यक छ र सरकारलाई पहिला स्थिरता दिने। दोस्रो कुरा चाहिँ के भन्दाखेरि संसदीय समितिहरू अगाडि नै भइसक्नुपर्ने थियो, त्यसका निर्वाचनहरू र त्यसलाई अब यथाशीघ्र गर्नुपर्दछ र संसदीय समिति नै संसदीय प्रणालीको फङ्सनल विङ हो खास गरी भन्ने हो भन्दाखेरि।
अध्यक्ष यादवले संसदीय समितिहरूको कामलाई सक्रिय र गतिशील बनाउनु पर्नेमा जोड दिनुभएको छ। वैशाख 10 गते भएको उपनिर्वाचनबाट 12 क्षेत्रमा 2बाट उहाँ निर्वाचित हुनुभएको हो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक।
ब्रेकपछि स्वागत छ अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पहिलो विदेश भ्रमण भारतबाटै हुने अभिव्यक्ति दिए पनि टुङ्गो लाग्न सकेको छैन। सरकारको नेतृत्व गरेको 4 महिना बीच विभिन्न देशबाट भ्रमणको निम्तो आए पनि जान नमान्नु भएका प्रचण्डलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले किन अझै दिल्ली डाक्नु भएको छैन? एक रिपोर्ट।
नेपालका सबैजसो प्रधानमन्त्रीले पद बहाल गरेपछि भारतलाई विदेश भ्रमणको पहिलो गन्तव्य बनाउने गरेका छन्। तेस्रो पटक प्रधानमन्त्री बन्नुभएका प्रचण्ड पनि भारत भ्रमणमा जान आतुर देखिनुहुन्छ। पहिलो पटक प्रधानमन्त्री हुँदा चीन गएर क्रमभङ्ग गरेकोमा गर्व गर्नुभएका उहाँले दोस्रो पटक प्रधानमन्त्री बन्दा भारतलाई नै पहिलो विदेश भ्रमणको गन्तव्य बनाउनु भएको थियो। उहाँ यसपटक भारतीय प्रधानमन्त्री मोदीको निम्तो कुरिरहनु भएको देखिन्छ। गत पुस 10 गते प्रधानमन्त्री हुनुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई मोदीले पठाएको शुभकामना सन्देश पुस 10 गते नेपालका लागि भारतीय राजदूत नवीन सिंह श्रीवास्तवले प्रधानमन्त्री निवासमा नै गएर दिनुभएको थियो। त्यस लगत्तै भारतीय विदेश सचिव विनय मोहन कोत्रा नेपाल आएरै प्रधानमन्त्री प्रचण्डलाई बधाई दिँदा मोदीका तर्फबाट भ्रमणको निम्तो थिएन। पछिल्लो समय भारत भ्रमण भइहाल्ने ठानेर प्रचण्डले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग परामर्श लगत्तै परराष्ट्र मन्त्रीमा एनपी साउदलाई नियुक्ति गर्नुभयो।
साउदले पनि जिम्मेवारी सम्हाले लगत्तै आफ्नो पहिलो काम प्रधानमन्त्रीको भारत भ्रमणको तयारीमा लाग्ने बताउनु भएको थियो, तर भ्रमणबारे हल्ला मात्र चल्यो।
अहिले प्रचण्डजी प्रधानमन्त्री भएको दिनदेखि जुन रट लगाइरहनु भएको छ भारत जानको लागि, र त्यसले गर्दाखेरिमा एउटा प्रश्न चिन्ह खडा भएको छ, उहाँ भारत किन जान खोज्नु भएको छ भनेर। उहाँमा भारत र भारतको सँगको थपिएर गएका विवादहरू समाधान गर्ने ल्याकत छैन, त्यो समाधान गर्नको लागि उहाँले तयारी गर्नुभएको छैन, तैपनि उहाँ किन जान खोजिरहनु भएको छ?
एकातिर नेपालमा अमेरिकी प्रभाव बढेको आरोपसहित चीनले नेपाललाई सतर्कतापूर्वक हेरिरहेको छ भने अर्कोतिर अमेरिकाको state partnership programme SPP Nepal सरकारले रद्द गरेपछि दुई मुलुक बीचको सम्बन्ध पनि संशयमा छ। दुवै महाशक्ति राष्ट्रले उच्च स्तरीय भ्रमणलाई तीव्रता दिँदै नेपाललाई दबावमा राख्ने प्रयास देखिन्छ। अर्कोतर्फ लिपुलेख र लिम्पियाधुरा समेटिएको चुच्चे नक्सादेखि अग्निपथ योजनामा नेपाली गोर्खा सैनिक भर्नलाई रोक्दा भारतसँग सम्बन्ध चिसिएको छ। प्रधानमन्त्री भ्रमणका लागि आतुर हुँदा पनि भारतले व्यवस्था गर्दा मुलुककै धज्जी उडेको बुझाइ छ विपक्षीको।
मलाई लाग्छ कि नेपालको राजनीतिक दलहरू र खास गरी सत्तामा जाने मानिसहरूले जनतालाई भन्दा, आफ्नो देशलाई भन्दा जुन विदेशीहरूलाई प्राथमिकतामा राख्ने र पहिले विदेशीलाई खुसी पार्ने विषयलाई चाहिँ आफ्नो प्राथमिकतामा राख्छन्, त्यसको दुष्परिणाम हो यो। आफ्नो कारिन्दालाई अरूले गर्ने व्यवहार यस्तै हुन्छ। त्यसकारण भारतले चासो दिएन, प्राथमिकता दिएन भन्ने भन्दा पनि यसको दोष हामीलाई जान्छ।
गत वर्षको असारमा माओवादी अध्यक्षका रूपमा भारत भ्रमण गर्नुभएका प्रचण्डले सन् 1990 को सन्धि सीमा समस्या र प्रबुद्ध व्यक्ति समूह इपिजीको प्रतिवेदनको विषय कूटनीतिक माध्यमबाट सुल्झाउनु पर्ने अभिव्यक्ति दिनुभएको थियो। त्यति बेला उहाँलाई मोदीले भेट्न नै मान्नु भएन, तर इपिजीको प्रतिवेदन अहिलेसम्म भारतले बुझेको छैन।
नियमित भ्रमणको रूपमा यसलाई बुझ्नुपर्छ। जोसुकै प्रधानमन्त्री भएपछि पनि कम्तीमा पनि छिमेकी राष्ट्रहरूको भ्रमण त गर्छन् नै। त्यसमा दुईटा ठुला राष्ट्र छन्, भारत र चीन, दुईटैले बोलाउँछन् नै। मैले नै म पनि भ्रमण गरेकै पनि हुँ विभिन्न देशहरूको। भनेपछि त्यो अवस्थाभित्र चाहिँ नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीको पनि भारत भ्रमण हुने कुरालाई अनौठो ठान्नु हुँदैन।
नेपालको चासोको सीमा विवाद, व्यापार पारवाहन सम्झौता लगायतमा भन्दा भारतको रुचि अनुसार मात्र कुराकानीहरू बढ्ने गर्नु अर्को समस्या हो। अहिले नेपालमा शक्ति राष्ट्रको चासो बढेको देखिन्छ। कमजोर जगमा प्रधानमन्त्री बन्नु भएकाले प्रचण्डलाई भारतले महत्त्व कम दिइरहेको सन्देश गएको छ। उहाँले भारतसँग छाती फुकाएर देशको हितमा कुरा गर्नु सक्नुहुन्छ भन्नेमा पनि शङ्का छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट।
नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका उडाइने भन्दै करोडौं रुपियाँ असुल उपर गर्दै आएको गृहका मुख्य योजनाकारका रूपमा तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राईलाई प्रहरीले पक्राउ गरेको छ। नक्कली शरणार्थी बनाएर पैसा असुल्ने गृहका नायकहरू केशव दुलाल, सानु भण्डारी, सागर थुलुङ राई, टङ्क गुरुङ र सन्देश शर्मा पोखरेल पक्राउ परेपछि उनीहरूले दिएको बयानको आधारमा राईलाई ललितपुरको सौखेली स्थित निवासबाटै पक्राउ गरिएको प्रहरीले जनाएको छ। 2074 साल फागुनदेखि 2078 साल असारसम्म गृहमन्त्री रहनुभएका बादलका सुरक्षा सल्लाहकार राईले भुटानी शरणार्थी समस्या समाधानमा स्थायी तवरको उपाय पहिल्याउने भन्दै गृह मन्त्रालयबाट नीतिगत असंगत निर्णयहरू गराइएको र नक्कली शरणार्थी बन्न जनही बढीमा 50 लाखसम्म पैसा असुल मार्ग प्रशस्त गरिदिएको बयानमा खुलेको छ। प्रहरी परिसर टेकुमा राखेका राईले समेत विभिन्न चरणमा गरेर 5 करोड रुपियाँ भन्दा बढी आफूबाट लिएको भनेर पक्राउ परेका गृहका सदस्यले बयान जनाएका छन्। उपत्यकाका अपराध अनुसन्धान कार्यालयले गरेको प्रारम्भिक अनुसन्धानमा गिरोह सञ्चालन र रकम असुलीमा राईको प्रत्यक्ष संलग्नता रहेको प्रमाण पाइएको थियो।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले विश्वासको मत प्राप्त गर्नुभएको छ। मंगलबार बसेको प्रदेश सभा बैठकमा मुख्यमन्त्री चौधरीले विश्वासको मत माग्दा 53 प्रदेश सभा सदस्यले पक्षमा र 29 जनाले विपक्षमा मतदान गरे। काङ्ग्रेसबाट मुख्यमन्त्री बन्नुभएका चौधरीलाई नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी त्यसैगरी जनमत पार्टी लगायतका सत्तारूढ गठबन्धनमा रहेका 8 दलका प्रदेशसभा सदस्यले विश्वासको मत दिए। नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रदेशसभा सदस्यले भने विपक्षमा मतदान गरे। वैशाख 11 गते विश्वासको मत नपाएर नेकपा एमालेका लीला गिरी नेतृत्व सरकार ढलेपछि संघीय सरकारमा रहेका दलहरूको समर्थनमा काङ्ग्रेसका चौधरी 14 वैशाखमा मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। लुम्बिनी प्रदेश सभामा 10 दलका 87 जना प्रदेशसभा सदस्य छन्। प्रदेशसभामा बहुमत पुर्याउन 44 प्रदेशसभा सदस्यको समर्थन आवश्यक पर्दछ।
प्रधान न्यायाधीश नियुक्तिको माग गर्दै नेपाल बार एसोसिएसनले तेस्रो दिन पनि विरोध प्रदर्शन गरेको छ। मंगलबार नेपाल बारले संवैधानिक परिषदलाई प्रधान न्यायाधीश नियुक्तिको लागि दबाब दिँदै विरोध प्रदर्शन गरेको हो। प्रदर्शनको क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले अविलम्ब प्रधान न्यायाधीश नियुक्ति नभई थप आन्दोलनका कार्यक्रम अघि बढाउने चेतावनी दिनुभएको छ। आन्दोलन एक हप्तासम्म जारी रहने उहाँको भनाइ छ।
नेपालका प्रधान न्यायाधीश नियुक्त गर्न सकेन या गरेन, जसका कारणले गर्दाखेरि हामी आन्दोलित छौँ। नेपाल बार एसोसिएसनका सबै 90वटै बार युनिटमा आज कार्यक्रम भइराखेको छ। यो तेस्रो दिन हो। हामी एक हप्तासम्म यो अभियान सञ्चालन गर्छौँ। प्ले कार्ड बोकेर हामी चाहिँ प्रदर्शन गर्छौँ। अब त्यसपछि पनि यसको समाधान आउन सकेन, अर्थात् त्यसतर्फ सम्बन्धित निकाय व्यक्तिहरू जो त्यससँग त्यसको दायित्व निर्वहन गर्ने अवस्थामा हुनुहुन्छ, उहाँहरू सिरियस हुनु भएन भने नेपाल बार एसोसिएसनले एक हप्तापछि पुनः नयाँ किसिमको आन्दोलन के गर्ने भन्ने अभियान पुनः सञ्चालन गर्नेछ।
नेपाल बारे प्रधान न्यायाधीशसँगै सबै अदालतहरूमा रिक्त रहेका न्यायाधीश तत्काल नियुक्तिको लागि सरकारलाई दबाब दिँदै आएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले आफ्नो उपचारका क्रममा नेपाल र भारतमा भएको खर्च आफै बेहोर्ने घोषणा गर्नुभएको छ। सरकारी ढुकुटीबाट राष्ट्रपतिको उपचार भएको बारे आलोचना भएपछि राष्ट्रपतिले व्यक्तिगत खर्चमै उपचार गर्न घोषणा गर्नुभएको हो। उपचारका क्रममा भएको सम्पूर्ण खर्च राष्ट्रपति स्वयंले बेहोर्न चाहेको प्रेस संयोजक खिला कार्कीले जानकारी गरेको विज्ञप्तिमा उल्लेख छ। राष्ट्रपति पौडेलको स्वास्थ्यमा समस्या देखिएपछि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल हुँदै भारतको नयाँ दिल्ली स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थामा उपचार भएको थियो। राष्ट्रपति पौडेल 11 दिन उपचार गराएर आइतबार राति स्वदेश फर्किनु भएको थियो। सामान्य रोगको उपचार समेत विदेशमा गएर गराएको भन्दै त्यसबारे आलोचना भएपछि उहाँले आफ्नो उपचारको खर्च आफैले गर्न चाहेको स्वकीय सचिवालय मार्फत सार्वजनिक गर्नुभएको हो।
नेपाल चीन बीचको सबैभन्दा महत्त्वपूर्ण व्यापारिक तातो पानी नाका 8 वर्षपछि दुईतर्फी रूपमा सञ्चालनमा आएसँगै नेपाली उद्योग र व्यापारीहरू खुसी भएका छन्। यद्यपि मानिसहरूको आवत जावतलाई भने अहिले पनि प्रतिबन्ध लगाइएको छ। त्यसलाई सहज बनाउन सरकारले कूटनीतिक पहल गर्नुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। एक रिपोर्ट।
विगत 8 वर्षभन्दा बढी समयदेखि पूर्ण रूपमा सञ्चालनमा आउन नसकेको चीन जोड्ने तातोपानी नाका सोमबारदेखि दुईतर्फी आयात निर्यात खुला भएको हो। भूकम्पपछि तातोपानी नाका करिब 4 वर्ष पूर्ण रूपमा ठप्प थियो। सोमबारदेखि आयात निर्यात दुवैतर्फ सञ्चालनमा आए पनि मानव आवत जावत प्रतिबन्ध नै छ। तातोपानी भन्सार कार्यालयका प्रमुख दयानन्द केसीले मानव आवत जावत तत्काल खोल्ने सम्भावना नभएको भन्दै यस विषयमा छलफल भइरहेको जानकारी दिनुभयो। तातोपानी नाकादेखि काठमाडौँसम्मको सडक मार्ग निर्माणलाई सरकारले प्राथमिकतामा राखेको उहाँको भनाइ छ।
पक्षबाट हामीलाई प्राप्त जानकारी अनुसार अब आयात निर्यात मात्रै खुला भइरहेको छ होइन। त्यस कारणले गर्दाखेरि पब्लिकलाई चाहिँ अहिले जान दिने र प्यासेन्जरहरू आउने जाने चाहिँ अहिले त्यो सम्बन्धमा निर्णय भइसकेको छैन र हामीलाई प्राप्त जानकारी अनुसार पछि यस सम्बन्धमा निर्णय हुने भन्ने कुरा भएको छ। पूर्ववत रूपले सञ्चालन गर्नको लागि अब खासा बजारमा चाहिँ अब चिनिया पक्षको अब पब्लिकहरू पनि नभएको र पारी बजार पनि नभएको कारणले गर्दाखेरि पूर्ववत रूपले सञ्चालन हुने सम्भावना अहिले देखिँदैन।
त्यस्तै नेपाल ट्रक ढुवानी सेवाका अध्यक्ष अर्जुन बहादुर सापकोटाले तातोपानी नाका 8 वर्ष 16 दिनमा सञ्चालनमा आउँदा खुसी लागेको बताउनुभयो। सरकारले नेपाली सामान निर्यातका लागि कूटनीतिक पहल गर्न आवश्यक रहेको उहाँ बताउनुहुन्छ।
खुसीको महसुस भइरहेछ।
यो नाका 8 वर्ष 16 दिन पछाडि आज चाइना पक्षबाट चाहिँ हाम्रो निकासी सामानहरू चाहिँ उहाँहरूले लानु भएको छ। हामीलाई अब जुन हाम्रो यो कन्टेनरहरू चाहिँ गएन, अरू ठुलो कन्टेनरहरूमा हालेर लानु भएको छ। जुन हाम्रो यो ट्रकहरू जम्मा हामी लगभग यो 20औं 50औं वर्ष पहिलादेखि चाहिँ यो नाका खुलेकोदेखि चलिरहेको कन्टेनरहरूलाई चाहिँ अब गएको छैन। त्यसले गर्दामा हामी एकदम खुसी छौँ। अझ पनि यो नाका खुल्छ, केही राहत पाउँछौँ भन्ने ठुलो आशा छ।
व्यवसायीहरू नाका खुलेसँगै अब चीनतर्फ निर्यात बढ्ने आशा रहेको बताउँछन्। यसलाई निरन्तरता दिनुपर्ने उनीहरूको भनाइ छ।
अहिले निर्यातमा खासै समस्या देखिएन, किनभने आज हामीले मुढा 2 गाडी, नरल जुट र म्याट्रेसहरू मिलाएर 1 गाडी, 3 गाडी आज पठाउन सफल भयो। यसमा चाइनिजहरूले तमझम राम्रै गरेर एकदम राम्रोसँग गाडी लग्यो, एकदम खुसीको साथ लग्यो। अब निर्यात बढ्ने धेरै सम्भावना दिएछ। यसको अब 1 महिना 2 महिनापछि पर्यटन पनि खुल्ने भन्ने कुराहरू आइरहेछ, धेरै राम्रो हुने सम्भावना छ।
चीन सरकारको बिचको लामो समयको ग्यापमा रहेको यो जो बन्द रहेको थियो निर्यात र त्यसलाई चाहिँ चीन सरकार र नेपाल सरकारको सहमतिमा दुईटै नाका, दक्षिणका अथवा नेपालको चाहिँ उत्तरतर्फका दुईटै नाकाहरू एक महिनाको बिचमा खुलेका छन्। र हाम्रो र समग्र नेपालीहरूको र यहाँका स्थानीयवासीहरूको अपेक्षा चाहिँ के छ भने अब यति लामो समयसम्म बन्द भएर खुलेको नाका अब स्मुथ हुन्छ, निरन्तर जान्छ र यस दुई बिचको हाम्रो निकासी अथवा पैठारी स्मुथ रूपमा अगाडि बढ्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
गत महिना नेपाली र चिनिया अधिकारी बीच ल्हासामा भएको बैठकपछि नाका भूकम्प अघिकै अवस्थामा सञ्चालन गर्ने सहमति भए अनुसार सोमबारदेखि नेपाल र चीन दुवैतर्फबाट आयात निर्यात खुल्ला भएको हो। भूकम्पको बहानामा चीनले प्रमुख दुई नाका तातोपानी र रसुवागढीमा समय समयमा अवरोध हुँदा करोडौं लगानीमा आयात गरिएका सामान बाटैमा अलपत्र हुँदा साना र मझौला व्यापारीहरूलाई ठूलो समस्या पर्ने गरेको थियो।
माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको।
ब्रेकपछि स्वागत छ बाँकी समाचार। एमडी, एमएस, एमबीबीएस र सम्पूर्ण चिकित्सा शिक्षा विज्ञानको योग्यता क्रम विपरीतको भर्ना प्रक्रिया विरुद्ध चिकित्सकहरूले मंगलबार पनि शान्तिपूर्ण प्रदर्शन गरेका छन्। चिकित्सकहरूले चिकित्सा शिक्षा आयोगले सर्वोच्च अदालतको आदेश अवज्ञा गर्दै योग्यता क्रम विपरीत भर्ना गरेको भन्दै माइतीघर मण्डलमा विरोध गरेका हुन्। 22औं दिनसम्म पनि सरकार र सम्बन्धित निकायहरूले आफ्ना मागहरू पूरा नगरेको भन्दै उनीहरूले आपत्ति जनाएका छन्। चिकित्सकहरूले उहाँले आयोगमा नेतृत्व गरेका पदाधिकारीहरू कानुनी राजभन्दा माथि हो भन्दै प्रश्न गरेका हुन्।
सम्मानित सर्वोच्च अदालतको आदेशको पालना नगरेको कारणले गर्दा सम्मानित सर्वोच्च अदालतमा अवहेलनाको मुद्दा पनि छ र त्यो अवहेलनाको मुद्दामा पनि फैसला हुने आजैको समय थियो। अब त्यसलाई पनि हाम्रो आज चाहिँ पोस्टपोन भएको छ, सायद भोलि या पर्सितिर हुन्छ होला हैन। र यो आयोगमा नेतृत्व गरेका पदाधिकारीहरू कानुनी राजभन्दा माथि आफूलाई चाहिँ ध्रुवे हात्ती मैमत्ता हात्ती बनाएर विद्यार्थीहरूका आवाज नसुनिदिने, विद्यार्थीहरूका गुनासा नसुनिदिने, विद्यार्थीहरूका पीडा नसुनिदिने कारणले गर्दा हामी चाहिँ निरन्तर रूपमा घाम नभनिकन, झरी नभनिकन, पल्युसन नभनिकन माइतीघर मण्डलामा चाहिँ हामी धरनामा छौँ।
यो शिक्षा आयोगले एक हिसाबले हामी विद्यार्थीहरूमाथि बार बार अन्याय गरिरहेको छ। हामी पहिला पनि आन्दोलन गरिरहेको छौँ, पहिला पनि आवाज उठाएको छौँ, तर हाम्रो चाहिँ आवाज शिक्षा आयोगले चाहिँ सुनेन। त्यहाँका अधिकारीहरूले चाहिँ हाम्रो जुन चाहिँ हाम्रो मागहरूको व्यवस्था त्यो भ्यालु दिएन। त्यही भएर चाहिँ हामी आवाज उठाइरहेको छौँ।
हामीले इक्जाम दिएको 5 महिना भइसक्यो। हामीलाई एकदमै पढ्न मन छ, हामीलाई एकदम सिस्टममा पढ्न मन छ, तर एमइसीले चाहिँ धेरै टाइम लिने, हाम्रो कुरालाई नसुनिदिने, हामीलाई वार्तामा नबोलाइदिने। महावीर पुन सर 2 दिन के अरे आन्दोलन गरेर उहाँको कुरा सबै सर्ट भयो। हामी यहाँ 22 दिनदेखि आन्दोलन गरेर यही माइतीघर मण्डलामा आइरहेछौँ, तर पनि हाम्रो कुरा कसैले सुन्दैन। हामीलाई एकदमै छिटोभन्दा छिटो क्लास सुरु भइदिए हुन्थ्यो भन्ने एकदमै भइसक्यो होइन। चिकित्सा शिक्षा आयोगले हामीलाई एकदमै धेरै टाइमको एउटा खेल खेलेर हामीलाई एकदम लम्बाइदिने, हाम्रो केस एकदम लम्बाइदिने, समयमा लिखित जवाब नदिने, विभिन्न।
आफूले उठाउँदै आएका मागबारे चिकित्सा शिक्षा आयोगले कुनै चासो नदिएको उनीहरूको आरोप छ।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संचार तथा सूचना प्रविधिको प्रयोगबाट मुलुकमा सुशासन र समृद्धि हासिल गर्न सकिने बताउनु भएको छ। मंगलबार संचार तथा सूचना प्रविधि मन्त्रालयले आयोजना गरेको छैटौं संचार तथा सूचना प्रविधि दिवस मूल समारोहमा उहाँले सूचनाको प्रविधिको प्रयोगबाट सुशासन र समृद्धि हासिल गर्न सकिने बताउनु भएको छ। उहाँले त्यसै गरी सुरक्षित प्रयोगलाई सुनिश्चित गर्न आवश्यक कानुनी व्यवस्थाको लागि सरकार लागि परेको स्पष्ट पार्नुभयो।
यो जुन मिटर ब्याजसँग सम्बन्धित जुन समस्या छ, दिनदिनैको समस्या, यो समस्यालाई छिटोभन्दा छिटो समाधान गर्नको निम्ति, कानुनी व्यवस्था गर्नको निम्ति आज मन्त्री परिषदको बैठकबाट यसलाई मिटर ब्याजसँग सम्बन्धित समस्यालाई कानुनी रूप दिनको निम्ति एउटा अध्यादेश राष्ट्रपतिकोमा सिफारिस गर्ने भन्ने निर्णय भएको छ। राष्ट्रपतिकोमा त्यो अध्यादेश आज पठाउने काम हुन्छ। आजको महत्त्वपूर्ण निर्णय यही।
मन्त्री शर्माले सुशासन सरकारको प्राथमिकतामा रहेको बताउनु भएको छ। सरकारले सार्वजनिक सेवा प्रवाहलाई प्राथमिकतामा राख्दै अत्यावश्यक सेवा क्षेत्रलाई नयाँ गतिको साथ अघि बढाइरहेको उहाँले दावी गर्नुभयो।
प्रतिनिधि सभाले 10वटा विषयगत समितिको गठन गरेसँगै संघीय संसद सचिवालयले समितिको पहिलो बैठक बोलाउने तयारी गरेको छ। प्रतिनिधि सभाको गत शुक्रबारको बैठकले 10वटा विषयगत समितिहरू गठन गरेपछि संसदीय समितिहरूको बैठक बोलाउने तयारी गरेको हो। संघीय संसद सचिवालयले समितिको पहिलो बैठक बोलाएर समिति सभापति चयनको प्रक्रिया अगाडि बढाउनेछ। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले संसद सचिवालयले समितिको बैठक बोलाउने प्रक्रिया थालिएको जानकारी दिनुभएको हो। उहाँले संसद सचिवालयले समिति गठन भएको जानकारी सम्बन्धी समिति सचिवालयलाई गराइसकेको पनि बताउनुभयो।
वैशाख 15 गते बसेको बैठकले 10वटा सभा अन्तर्गतका विषयगत समितिहरू गठन गरेको छ। गठन गरिसके पछाडि अब समितिहरू आफ्नो बैठक बस्न लगभग लगभग भनौँ न त्यो तयारीकै चरणमा हो, अहिले पूर्व तयारीको चरणमा हो। त्यसमध्ये अब सचिवालयले समिति सचिवालयलाई अब समिति गठन भएको जानकारी आज गराइ पनि सकेको छ।
पहिलो बैठकअघि सभामुखले संसदीय दलका प्रमुख सचेतक तथा सचेतकहरूसँग छलफल गर्ने तयारी भएको छ। समिति सचिवालयले पनि समितिको ज्येष्ठ सदस्यसँग समन्वय गरेर मिति तय गरी पहिलो बैठक बोलाउनेछ। प्रवक्ता गिरीले सबै समितिहरूको पहिलो बैठक एकैपटक बस्न सक्ने भन्दै यसमा कुनै बाधा नरहेको पनि स्पष्ट पार्नुभयो।
दुवै खुट्टा गुमाउनुभएका पूर्व ब्रिटिस गोर्खा सैनिक हरिबहादुर बुढा मगरले दोस्रो पटक मेरा पेक हिमालको सफल आरोहण गर्नुभएको छ। सगरमाथा आरोहणको अन्तिम तयारीमा रहनुभएका बुढा मगरले दोस्रो पटक मेरा पेक आरोहण गर्नुभएको हो। घुँडाभन्दा तलको दुवै खुट्टा गुमाउनुभएका बुढा मगरले पहिलो डबल एम्प्युटी व्यक्तिको रेकर्ड राख्ने प्रयासमा सगरमाथा आरोहणको अन्तिम तयारीमा हुनुहुन्छ। अफगानिस्तानको लडाईँमा दुवै खुट्टा गुमाउनुभएका उहाँले साहसिक पर्यटन मार्फत एकपछि अर्को रेकर्ड राख्दै आउनु भएको छ। कृत्रिम खुट्टा लगाएर बेलायतको सबैभन्दा अग्लो पहाड चढ्ने पहिलो व्यक्तिको कीर्तिमानी आरोहीको रेकर्ड पनि बुढा मगरको नाममा छ। उहाँले हिँडेर सगरमाथा आधार शिविर पुग्ने र सगरमाथामाथि स्काई ड्राइभर गरेर कीर्तिमान राख्नु भएको छ।
अहिले मेरा पिक दोस्रो पटक चढेर सगरमाथाको आधार शिविर आइपुगेका छौँ। अहिले हामी अनुकूल मौसम पर्खेर बसिरहेका छौँ। यो मेरो अभियान मेरो मात्र नभएर सम्पूर्ण नेपाल र नेपालीको लागि हो र सम्पूर्ण अपाङ्ग भएका व्यक्तिहरूको लागि हो। तपाईहरूले निरन्तर दिनुभएको माया, प्रेम र उत्प्रेरणाप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
आरोहणका लागि मौसमको अनुकूलता पर्खेर सगरमाथा आधार शिविरमा बस्नु भएको छ।
सरकारले सडक खाद्य वस्तु स्ट्रिट फुड प्रिन्टिङ पेपरमा प्याकिङ गर्न प्रतिबन्ध लगाउने तयारी गरेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागकी महानिर्देशक डाक्टर मनिता जोशी वैद्यले स्वास्थ्यका लागि खतरनाक असर पार्ने रसायनहरू हुने भएकाले स्ट्रिट फुड प्याक गर्ने पेपरलाई प्रयोग गर्न प्रतिबन्ध लगाउने गरी कार्यविधि निर्माणको काम सुरु गरिएको बताउनु भएको हो। मंगलबारबाट काठमाडौँमा सुरु भएको खाद्य स्वच्छता सम्बन्धी प्रशिक्षण कार्यक्रममा उहाँले सस्तो र मिठो हुने भएकाले स्ट्रिट फुडको उपयोग बढ्दै गइरहेको उल्लेख गर्दै त्यसमा स्वच्छता ल्याउन सरकारले प्रिन्टिङ पेपरको प्रयोगमा प्रतिबन्ध लगाउन चाहेको पनि स्पष्ट पार्नुभयो। महानिर्देशक वैद्यले स्ट्रिट फुड र तरकारी तथा फलफूल बजारलाई स्वच्छ राख्नका लागि सरकारले जनचेतनामूलक कार्यक्रमलाई पनि स्थानीय तहहरूसँग मिलेर अघि बढाएको बताउनुभयो।
सस्तो र मिठो खाजाको रूपमा चाहिँ स्ट्रिट फुडहरू चाहिँ एउटा राम्रो अल्टरनेटिभ हो। सबैजनाले फाइन डाइनिङ गर्न मात्रै सक्दैन, त्यस कारणले त्यो स्ट्रिट फुड चाहिँ should not be the source of फेरि यो चाहिँ फुड पोइजनिङ चाहिँ हुनु भएन। यसको लागि यसलाई सुधार गर्नु अत्यन्त जरुरी छ र हामीले केही अगाडिदेखि नै विभागबाट पनि यसको एउटा कार्यविधि बनाऊँ र कार्यविधिमा अहिले हामीले तुरुन्तै हामीले गर्न सक्ने कुरा चाहिँ एउटा तड्कारो रूपमा देखेको र खट्केको कुरा भनेको चाहिँ जुन चाहिँ न्युज पेपरहरूमा चाहिँ यो चटपटेहरू होइन, के के भन्छ अरू पानीपुरी लगायतको त्यो प्याक गरेर खाने जुन चलन छ त्यसलाई चाहिँ तुरुन्तै हामीले गर्न हटाउनु पर्ने देखिन्छ।
खाद्य स्वच्छताका लागि स्ट्रिट फुड र तरकारी तथा फलफुल बजार अनुगमनको कामलाई अझै तीव्रता दिन लागि पनि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जनाएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
राष्ट्रिय तथ्याङ्क कार्यालयले चालु आर्थिक वर्ष 2079-80 मुलुकको आर्थिक वृद्धि दर 2.16% मात्र कायम हुने प्रक्षेपण गरेको छ। कार्यालयले वार्षिक राष्ट्रिय लेखा तथ्याङ्क सार्वजनिक गर्दै चालु आर्थिक वर्ष 2079-80 मुलुकको आर्थिक वृद्धि दर 2.16%मा सीमित हुने जनाएको हो। सरकारले चालु आर्थिक वर्षको बजेटमा 8%को आर्थिक वृद्धिको लक्ष्य राखे पनि 5.84%ले कमी आई 2.16%मै सीमित हुने तथ्याङ्क कार्यालयले अनुमान गरेको छ। गत आर्थिक वर्ष 2078-79मा 5.26 हुने संशोधित प्रक्षेपण थियो। उपभोक्ता मूल्यमा 1.86% वृद्धि रहने कार्यालयको अनुमान छ। तथ्याङ्क कार्यालयका निर्देशक ईश्वरी प्रसाद भण्डारीले चालु आर्थिक वर्षमा नेपालको अर्थतन्त्रको आकार 53 खर्ब 81 अर्ब पुग्ने अनुमान रहेको बताउनु भएको छ।
53 खरब 81 अरब पुग्ने प्रारम्भिक अनुमान रहेको छ। भने जस्तै चाहिँ यी इस्टिमेटहरू तयार गर्दा हामीले चाहिँ के सोचेका छौँ भने अबका 3 महिनाको अवधिमा अर्थतन्त्र चाहिँ नर्मल रूपमा चल्छ र केही आर्थिक क्रियाकलापहरूमा बढोत्तरी हुन्छ र देशले कुनै सक अथवा कुनै चाहिँ इकोनोमिक रूपमा चाहिँ कुनै अप्ठ्यारो सिचुएसन बेहोर्दैन भन्ने हिसाबले चाहिँ हामी चाहिँ तयार गरेका छौँ।
आर्थिक वृद्धि दर कम हुनुमा कृषि, निर्माण र सेवा क्षेत्रको गतिविधि घट्नु मुख्य कारक रहेको कार्यालयको भनाइ छ। चालु आर्थिक वर्षमा कृषि क्षेत्रको आर्थिक वृद्धि दर 2.7%, निर्माण क्षेत्रको 0.6% र सेवा क्षेत्रको 2.3% रहने प्रारम्भिक अनुमान छ। नेपालीको प्रति व्यक्ति आय वार्षिक 1379 अमेरिकी डलर पुगेको तथ्याङ्क कार्यालयले जनाएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको।
संयुक्त राष्ट्र संघीय विश्व खाद्य कार्यक्रम WFP ले युद्धग्रस्त सुडानमा पुनः सेवा प्रवाह थालेको छ। गत महिनाको मध्यदेखि प्रारम्भ भएको भीषण युद्धका कारण स्थगन भएका WFP कार्यक्रम पुनः सञ्चालन गरेका हुन्। संयुक्त राष्ट्र संघका अनुसार युद्धका कारण प्रभावित भएका तथा त्यसबाट जोखिम भोकमरी उत्पन्न हुन सक्ने सुडानको जटिल अवस्थालाई दृष्टिगत गरी WFP ले आफ्ना कार्यक्रम अस्थायी रूपमा सञ्चालन गरेको हो। खाद्यान्न वितरणका निम्ति स्थगन गरिएका कार्यक्रम हालै अस्थायी रूपमा सञ्चालन हुनेछन्। सुडानी सेना र अर्धसैनिक ऱ्यापिड फोर्स बीच गत अप्रेल 15 देखि सुरु भएको भीषण युद्धको पहिलो दिन WFP का 3 जना कर्मचारी उत्तरी डाफुरमा मारिएपछि WFP ले आफ्ना सबै गतिविधि रोकेको थियो। WFP का कार्यकारी निर्देशक सिन्डी म्याकेनले युद्ध सुरु हुनु अगावै चरम खाद्य अभाव झेल्ने अवस्थामा पुगेका करिब 1 करोड 50 लाख सुडानीलाई खाद्य सहयोग आवश्यक रहेको बताउँदै द्वन्द्वका बीच पनि आफूहरूले सुडानका 4 प्रान्तमा खाद्यान्न वितरण गर्ने जानकारी दिनुभयो। द्वन्द्व जारी रहेमा खाद्य सङ्कटले मारमा अझ धेरै नागरिक पर्ने चेतावनी पनि उहाँले दिनुभएको छ। 4 करोड 80 लाख जनसङ्ख्या भएको सुडान अफ्रिका महादेशको तेस्रो ठूलो जनघनत्व भएको देश हो।
अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग IPL को पुच्छारमा रहेको दिल्ली क्यापिटल्सले शीर्ष स्थानको गुजरात टाइटन्समाथि 5 रनको रोमाञ्चक जित हात पारेको छ। गुजरातको मैदानमा जितको लागि 131 रनको सामान्य लक्ष्य पछाएको घरेलु टोलीले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 125 रन मात्र बनायो। गुजरातका कप्तान हार्दिक पाण्डे 59 रनमा अभिजित रहे पनि हार टार्न भने सकेनन्। गुजरातका रिद्धिमान शाह र डेभिड मिलर 0मा आउट भए। शुभमन गिल र विजय शङ्करले 6-6, राहुल टेवाटियाले 20 र अभिनव मनोहरले 26 रन बनाएका छन्। दिल्लीका ईशान्त शर्मा र खलिल अहमदले 2-2 विकेट लिए। त्यसअघि अहमदाबादमा टस जितेर पहिला ब्याटिङ रोजेको दिल्लीले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 130 रनको सामान्य योगफल बनाएको छ। दिल्लीका अमन खानले 51 रनको योगदान दिए। उनी बाहेक अन्य कुनै पनि खेलाडीले राम्रो गर्न भने सकेनन्। फिलिङ साल्ट 0, डेभिड वार्नर 2, प्रियम गर्ग 10, राइली रोसोहु 8, मनिष पाण्डे 1 र रिपल पटेल 23 र अक्षर पटेल 27 रनमा आउट भए। गुजरातका मोहम्मद शमीले 4 र मोहित शर्माले 2 विकेट लिएका छन्। 9 खेलमा 6 अङ्कसहित दिल्ली पुछारमा छ। गुजरात 12 अङ्कको साथ शीर्ष स्थानमा रहेको छ।
नेपालले एसिसी प्रिमियर कप क्रिकेटको उपाधि जितेको छ। किर्तिपुरस्थित टियु क्रिकेट मैदानमा भएको फाइनलमा नेपालले युएलाई 7 विकेटले हराउँदै उपाधि उचालेको हो। यो जितसँगै नेपाल सेप्टेम्बरमा पाकिस्तानले आयोजना गर्ने एसिया कप छनौट भएको छ। युएले 33.1 ओभरमा सबै विकेट गुमाएर नेपाललाई 118 रनको लक्ष्य दिएको थियो। जवाबी ब्याटिङमा आएको नेपालले 30.3 ओभरमा 3 विकेट गुमाउँदै उक्त लक्ष्य भेट्टायो। गुलसन झाले 84 बलमा 67 रन बनाए भने भीम सार्कीले 72 बलमा 36 रन बनाए। यस्तै नेपालका कुशल भुर्तेल 1, आसिफ शेख 8 र कप्तान रोहित कुमार पौडेल 1 रनमा आउट भएका थिए। युएका रोहन मुस्ताफाले 2 र आयान अफजल खानले 1 विकेट लिएका थिए। सोमबार वर्षाले खेल स्थगित गरेपछि मंगलबार खेललाई निरन्तरता दिएको थियो। सोमबार नेपालले टस जितेपछि ब्याटिङमा आएको युएले 27.3 ओभरमा 9 विकेट गुमाई 106 रन बनाएको अवस्थामा वर्षा सुरु भई खेल अवरुद्ध हुन पुगेको थियो। त्यही स्कोरबाट खेल्न सुरु गरेको युए 5.4 ओभर मात्र टिक्न सक्यो र टोलीले 11 रन थप्यो। अघिल्लो दिनको खेलको अन्तिम 2 बलमा लगातार विकेट लिएका ललित राजवंशीको ह्याट्रिक बललाई जुनाइद सिद्दिकीले रोकेका थिए। उनी सिद्दिकीले ललितको बलमा एउटा छक्का पनि प्रहार गरे। ललितले सिद्दिकीलाई 10 रनमा लङ अनमा कुशल भुर्तेलबाट क्याच गराई युएको इनिङको अन्त्य गरे।
नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक मोन्टी देसाईले एसएसए मेन्स प्रिमियर कपको उपाधि उचाल्दै एसिया कपमा स्थान बनाउँदा प्रदर्शन गरेको खेलमा आफू सन्तुष्ट रहेको बताएका छन्। युए विरुद्ध 7 विकेटको जित निकाल्दै एसिया कपमा स्थान बनाएसँगै उनले खेलाडीको प्रदर्शनमा उच्च प्रशंसा गरेका हुन्।
Happy for the boys, happy for the boys and looking forward to this whole journey again. The response was very clear that we need to just stay in present and think about how to get that last wicket when we come back here tomorrow, and then look forward to chasing whatever score is being put up for us to chase. So I thought the mindset was very clear. That is what I enjoyed about the boys. The mindset was very clear.
यस्तै नेपाली टोलीका कप्तान रोहित कुमार पौडेलले बलिया राष्ट्रसँग बहुप्रतीक्षित प्रतियोगितामा नेपालले खेल्न पाउनु नै नेपालको लागि मौका भएको बताएका छन्।
हामी सानोदेखि नै अब जस्तो भनौँ न इन्डियाको गेम, पाकिस्तानको गेम हेरिरहेको छौँ होइन। इन्डिया पाकिस्तानसँग खेल्नु भनेको एकदम ठुलो अपर्च्युनिटी हाम्रो लागि। सँगसँगै अब भनौँ न त्यो प्लेटफर्ममा गएर इन्डिया पाकिस्तानसँग कम्पिट गर्न सो एकदम ठुलो कुरा हो। सो एकदम प्राउड छु म एज अ क्याप्टन र पुरै टिमको एफर्टमा एकदम खुसी लागिरहेको छ। अब चाहिँ सबैले चिन्छन् होइन, सबैले चिन्छन्, नेपालले पनि क्रिकेट खेल्छन्, किनभने धेरै टाइम भइसक्यो थियो होइन, 7-8 वर्ष नै भइसक्यो थियो त्यो स्टेजमा नेपाललाई देखेको। सो अहिले अब भर्खर स्टार्टिङमा मलाई यस्तो फिल हुन्छ, अब आउने वर्षमा अझै राम्रो हुन्छ जस्तो फिल हुन्छ।
मंगलबारको जितमा नायक बनेका गुलसन झाले प्रशिक्षकको योजना अनुसार नै ब्याटिङ गर्दा सफल भएको प्रतिक्रिया दिएका छन्। करियरकै उत्कृष्ट ब्याटिङ गरेका Jha player of the match पनि घोषित भए।
आफ्नो स्ट्रेन्थमा खेल्यो, मेरो स्ट्रेन्थ त्यही हो, अब पाएको बल हान्ने त्यही म गरिरहेको थिएँ। त्यो फाइनल म्याच थियो, सब धेरै ठुलो म्याच थियो, अनि त्यसपछि राम्रो ब्याटिङ गरेँ, कन्फिडेन्स बुस्ट हुन्छ यसले।
सिरिजकै उत्कृष्ट खेलाडी बनेका सन्दीप लामिछाने नेपाली टोली यहाँसम्म आइपुग्नु खेलाडीको मेहनत र प्रशिक्षकको भूमिका महत्त्वपूर्ण रहेको बताएका छन्।
सबैजना होइन, अब लास्ट 3-4 महिनाको मेहनत अनि कन्टिन्युसली त्यो नन स्टप चाहिँ जुन हार्डवर्क सबैजनाले गरिरहेको थियो, हामी अहिलेसम्म यति टप लेभलको टिमसँग खेल्न पाएको छैनौँ। स्पेसली इन्डिया एन्ड पाकिस्तान हाम्रै ग्रुपमा छ होइन। अब हामी आफ्नो पोटेन्सियलमा खेलिराख्यौँ भने हामी एकदम राम्रो क्रिकेट खेलेर अगाडि बढ्न सक्छौँ होइन।
यस्तै पराजित टोली युएका कप्तान मोहम्मद वासिमले नेपाल विरुद्धको खेलमा भाग्यले साथ नदिएको र गुलसनको उत्कृष्ट खेलका कारण नतिजा गुमाउनु परेको बताएका छन्।
Gulshan played very well. We start very well, but after that they give us very tough time. But we are unlucky today.
ACC men's premier cup cricket प्रतियोगितामा नेपाल सहित 10 टोली सहभागी भएका थिए।
क्रिकेटमा नेपालीको क्रेज, खेलबाट झल्किएको राष्ट्रिय एकता भाव अनि उपाधि उचाल्दोको शान। यस्तै भयो नेपालले एसिसी मेन्स प्रिमियर कप जित्दा। के केटाकेटी के वृद्ध छरी नभनी नेपालको खेल हेर्न पुगेको दृश्यले रोमाञ्चित मात्र होइन, नेपाली हुनुको गौरव प्रतिबिम्बित भयो। एक रिपोर्ट।
वैशाख 19 गते मंगलबार त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदान नेपालको झण्डा उडेर हातमा जित कसको नेपालको लेखिएको ब्यानर झरी नभनी उर्लिएका दर्शकले त्रिभुवन विश्वविद्यालयको मैदानमा सौन्दर्यता झल्कन्थ्यो। दर्शकको अपार समर्थनसँगै हौसिएका खेलाडीको खेल कौशलले नेपालले फेरि सफलता हासिल गर्न सक्यो। एकपछि अर्को सफलता हात पार्दै गइरहेको नेपाली टोलीले फेरि इतिहास रचेको छ। यसपटक मंगलबार एसिया कप खेल्ने अन्तिम खुड्किलो पार गरेको छ नेपालले। अब सेप्टेम्बरमा हुने एसिया कपमा नेपाल आफ्नो समूहका भारत र पाकिस्तान जस्ता क्रिकेट महाशक्तिहरूसँग भिड्नेछ। यसकारण पनि एसिसी प्रिमियर कप जित्दा नेपालीका लागि गौरवको विषय बनेको छ।
चैतमा युएलाई नै टियु ग्राउन्डमै हराएर वर्ल्ड क्रिकेट लिग 2बाट क्वालिफाई भएर वर्ल्ड कप क्वालिफायरमा पुग्यो होइन। अब त्यो पनि एकदम ठुलो गर्वको मोमेन्ट थियो। अब अहिले पनि एसिया कप खेल्ने राष्ट्र भइसकेपछि अब अहिले पनि एकदम गर्वको मोमेन्ट छ। सो म एकदम खुसी छु।
दोस्रो एसिया कप 2023 को सिलेक्सन यहाँबाट सिलेक्ट भएर चाहिँ इन्डिया र पाकिस्तान जस्तो अब विश्व अब क्रिकेटका दुई अब महारथी दुईटा देशको त्यो पोलमा पर्नु भनेको सर्वप्रथम त नेपाली क्रिकेटको लागि एक निकै नै सौभाग्यको कुरा हो।
अब किनभने अब पहिलेको भन्दा अहिलेका पछाडि अब जुन एसिया कपमा नेपालले खेल्दैछ तिनीहरूको चाहिँ के हुन्छ भने तिनीहरू चाहिँ अलिकति त्यो भनिसके पछाडि हामी डिमोटिभेटेड हुन्छौँ। त्यसको लागि चाहिँ हामीले कडा परिश्रम र मेहनत गरेर अगाडि गऱ्यो भने पक्कै पनि आशा गरौँ नेपालले त्यसमा पनि जित हात पार्नेछ भन्ने आशा गरौँ।
सोमबार तय भएको एसएससी मेन्स प्रिमियर कपको फाइनल खेल वर्षाका कारण आधा समयमै रोकिएको थियो। वर्षामा भिज्दै पुगेका दर्शकप्रति विश्वकै क्रिकेट प्रेमीको ध्यानाकर्षण भयो। मंगलबार भएको खेल हेर्न सोमबार भन्दा दोब्बर दर्शक त्रिवी मैदान पुगेका थिए।
खेलका लागि कामकाज समेत छाडेर पुगेका थिए कतिपय दर्शक। नेपालको जितमा गदगद थिए उनीहरू। ब्याटिङमा भर पर्दा रोहित पौडेल एक रनमै आउट भएपछि नेपाली दर्शक सुरुमा निराश बन्न पुगे। तर गुलसन झाले लय समाते। गुलसन र भीमको उत्कृष्ट साझेदारीले नेपाली टोलीलाई स्तब्ध हुन दिएन।
सुरुवाती चरणमा झिनो चाहिँ टार्गेट चाहिँ चेस गर्दाखेरि पनि नेपालको चाहिँ ब्याटिङ पारी केही चाहिँ धमालिएको जस्तो थियो। सुरुमा तिनवटा विकेट लगातार चाहिँ खसिसके पछाडि जुन किसिमको चाहिँ हाम्रो जोन्टी रड, भीम सार्की र हाम्रो गुलसनले चाहिँ एकदमै राम्रो साझेदारी गरेर ब्याटिङ गर्नुभयो, एकदमै उत्साहजनक ब्याटिङ पर्फर्मेन्स गर्नुभयो। चाहिँ इनिङ बिल्ड अप गरेर चाहिँ नेपाललाई जिततर्फ लिनुभयो। यो भनेको नेपालको लागि सबैभन्दा ठुलो चाहिँ ऐतिहासिक सफलता पनि हो।
होप गरौँ योपालि उनीहरूको राजनीतिको चटेर उनीहरूले मिलाएर एसिसी होस् र एसिसीमा उत्कृष्ट प्रदर्शन गर्दै नेपालीहरूले आफ्नो नाम सारा संसार सामु चिनाउन्, त्यही हाम्रो शुभकामना।
नेपालले क्रिकेटमा उत्कृष्ट लय समातेको छ। खेलाडीहरू विश्व स्तरका खेल पस्किरहेका छन्। क्रिकेटले हासिल गरिरहेको रफ्तारको प्रगतिका कारण राजनीतिक नेतृत्व पनि तानिएका छन् खेलस्थल। खेल क्षेत्रलाई राजनीतिले बर्बाद पारिरहँदा राजनीतिज्ञलाई नै खेलले प्रभावित पार्न थालेको छ। नेपालमा खेलले पूर्वदेखि पश्चिम मात्र नभई संसारभरका नेपालीहरूलाई जोडिरहेको छ। क्रिकेट स्टारहरूलाई बधाईको ओइरो लागेको छ। सिंगो देशलाई झन एक बनाइदिएको छ क्रिकेट टोलीले। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पूरन सुवेदीका साथमा बिन्दु अधिकारी, काठमाडौँ।
माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि पुनः स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। एमाले अध्यक्ष ओलीमाथि भएको ढुङ्गामुढा प्रहारले गर्यो गम्भीर संकेत। पीडाले पिल्सेका जनताको आक्रोशले उग्र रूप लिँदै आत्मसमीक्षामा देखिएन नेताहरूको रुचि।
मिटर ब्याजीको समस्यालाई कानुन रूप दिने अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गर्ने सरकारको निर्णय। विशिष्ट प्रकारको समस्या भएकाले अध्यादेश ल्याउनु परेको तर्क।
हत्या अभियोग लागेका एमाले सांसद लक्ष्मी महतो कोइरी प्रतिनिधि सभा सदस्यबाट निलम्बित। कोइरी फरार भन्दै प्रहरीले सभामुख घिमिरेलाई सोमबार लेखेको थियो पत्र।
वर्तमान सरकार कायमै रहे मुलुक टाँट पल्टिने निश्चित भएको एमाले अध्यक्ष ओलीको दावी। ओह्रालो लागेको अर्थतन्त्रलाई रोक्न नसके मुलुक असफल बन्ने चेतावनी।
प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणको निम्तो कुर्दै कमजोर जगमा प्रधानमन्त्री बनेकाले भारतले कम महत्व दिएको हुन सक्ने विपक्षीको बुझाइ।
विश्व खाद्य कार्यक्रमद्वारा युद्धग्रस्त सुडानमा पुनः सेवा दिन सुरु। खाद्य वितरणको काम अस्थायी रूपमा चल्ने। 1 करोड 50 लाख सुडानीलाई खाद्य सहयोग आवश्यक।
र इन्डियन प्रिमियर लिगमा पुछारको दिल्ली क्यापिटल्सले शीर्ष स्थानको गुजरात टाइटन्सलाई हरायो। 5 रनको रोमाञ्चक जितसँगै दिल्लीको प्ले अफ सम्भावना कायमै।
माउन्टेन समाचार अहिले सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।